वन वातावरण अहिलेको हिसाबले अझै चुनौतीपूर्ण बन्दै गइरहेको छ। विश्वको हिसाबले हेर्ने हो भने नेपाल अत्यन्तै हामी अहिले 45% बाट हामी करिब 46%मा पुगिरहेका छौँ। वनको विकास महत्त्वपूर्ण रूपमा बढ्दै गइरहेको छ। अब हामीमाथि चुनौती छ कि यसको संरक्षण र सम्वर्धन कसरी गर्ने। अहिलेको परिवेशमा मानव वन्यजन्तुको द्वन्द्व पनि त्यही हिसाबले बढिरहेको छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसमा पनि यहाँहरूको सुझाव र सल्लाह महत्त्वपूर्ण छ। अब यो दिन प्रतिदिन जलवायु परिवर्तनका असर र यसका प्रभावहरूले हामीलाई झन् कठिन परिस्थितिमा सामना गर्नु परिरहेको छ। यसमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका र सल्लाहको हामीलाई आवश्यकता छ। सधैँ वन तथा वातावरण मन्त्रालय वन प्राविधिकहरूको सल्लाह सुझावको सधैँ अपेक्षा गर्दछ र यहाँहरूलाई हामी सधैँ साथमा साथ र समन्वय र सहकार्यमा हामी अगाडि बढ्नका लागि सधैँ यहाँहरूलाई हामी आग्रह गरिरहेका छौँ। र हामीले यहाँहरूले उठाउँदै आएको आवाज नेपाल वन प्राविधिक परिषद बनाउनु पर्ने जो कुरा छ त्यो अहिले प्रक्रियामा रहेको छ। हामी अब चाँडै नै यसलाई निष्कर्षमा पुर्याएर यो वन प्राविधिक परिषद निर्माण गरेर यहाँहरूका हक अधिकार र यहाँहरूका आवाजहरूलाई हामी सुनिश्चित गर्ने कुरामा वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध छ र हामी एकदमै छिटो यो कुरालाई अगाडि बढाउने निष्कर्षमा पुर्याउनेछौँ।